नमस्ते, बीएल मिडियामा तपाईलाई स्वागत छ। हरेक साता तपाईहरुमाझ राशिफल लिएर आउने गर्छौँ। तपाईहरु आफ्नो बारेमा, सन्तानको बारेमा, ग्रह गोचर के कस्तो चलिरहेछ जिज्ञासा राख्नु छ भने तपाईले आफ्नो साल, महिना, गते, समय, EM PM कति बजे जन्मेको, जन्मस्थान र हाल बसेको स्थान त्यो स्पष्ट रूपले लेखेर पठाउनुहोला। तपाईलाई हामीले तब आगामी दिनमा यसको जवाब दिनेछौँ। अब लागौँ साप्ताहिक राशिफल अन्तर्गत भाद्र महिनाको दोस्रो साता 8 गतेदेखि 14 गतेसम्मको राशिफल। अब लागौँ मेष राशि। सञ्चित धन वृद्धि, सामाजिक कार्यमा मन लाग्ने, साझेदारी कार्यमा झैझमेला बढ्ने छ, मान बढ्ने, टाढाको यात्रा प्राप्त रहेको छ, कार्यमा अलिकति अवरोध रहेको छ। त्यस कारणले गर्दाखेरि मेष राशिका व्यक्तिको लागि अलिकति जुनसुकै काम गर्दाखेरि अलिकति सावधानी अपनाउनु पर्ने अवस्था रहेको छ। र तपाईले जुनसुकै काम गर्नुभयो भने गणेश भगवानको आराधना गर्नुभयो, हनुमानजीको आराधना गर्नुभयो भने तपाईलाई शुभ रहने गर्दछ। अब लागौँ त्यसै गरी वृष राशि। वृष राशिका व्यक्तिको लागि भाद्र महिनाको दोस्रो साता के कस्तो छ हेरौँ। 8 गतेदेखि 14 गतेसम्म आत्मबलमा कमी, व्यापार व्यवसाय गर्दाखेरि अलिकति सावधानी अपनाउनु पर्ने अवस्था रहेको छ। मुद्दा मामिलामा विजय प्राप्त, अरूबाट धन प्राप्त, खराब कार्यमा मन लाग्ने, धार्मिक कार्यमा सरिक हुने अवस्था छ। अध्ययनमा अलिकति कडा मिहिनेत गर्ने अवस्था रहेको छ। त्यसै गरी लागौँ मिथुन राशि। मिथुन राशिका व्यक्तिको लागि भाद्र महिनाको दोस्रो साता 8 गतेदेखि 14 गतेसम्म के कस्तो रहेको छ त? बोल्दाखेरि अलिकति सजगता अपनाउनु पर्ने छ। कष्टकर यात्रा हुनेछ। विलासिता सामग्रीमा मन जाने, आर्थिक लाभ हुने, अलि अकस्मात मान सम्मान प्राप्त हुने अवस्था रहेको छ। मिथुन राशिका व्यक्तिको लागि राम्रै रहेको छ। तपाईले अझ राम्रो गर्नको लागि विष्णु भगवानको आराधना गर्नुभयो भने तपाईको लागि राम्रो हुने गर्दछ। त्यसैगरी अब लागौँ कर्कट राशि। कर्कट राशिका व्यक्तिको लागि भाद्र महिनाको दोस्रो साता के कस्तो रहेको छ? 8 गतेदेखि 14 गतेसम्म आँटेको काम पूर्णता हुने, तपाईले सोचेका कामहरू पूर्ण हुनेछ। अध्ययनमा रुचि बढ्नेछ। सन्तान अलिकति टाढा हुने, राज्य पक्षबाट मान सम्मान प्राप्त हुने, सरकारी कार्यमा नोकरीमा लाभ नै रहेको छ। अब त्यसै गरी अब लागौँ सिंह राशि। सिंह राशिका व्यक्तिको लागि भाद्र महिनाको दोस्रो साता 8 गतेदेखि 14 गतेसम्म के कस्तो रहेको छ? सम्मानमा अलिकति कमी भएको महसुस हुनेछ। राज्य पक्षबाट लाभ, यात्रा गर्दाखेरि अलिकति सावधानी अपनाउनु पर्ने, अकस्मात धन लाभ हुनेछ भने तपाईले जुनसुकै काम गर्न लाउनुभयो भने सूर्य भगवानको आराधना गर्ने, शिवजीको आराधना गर्नुभयो भने तपाईको लागि राम्रो हुने गर्दछ। अब त्यसै गरी लागौँ कन्या राशि। कन्या राशिको व्यक्तिको लागि भाद्र महिनाको दोस्रो साता 8 गतेदेखि 14 गतेसम्म के कस्तो रहेको छ? शुभ कार्यमा मन लाग्ने, धार्मिक कार्यमा सरिक हुने, सम्पूर्ण कार्यमा सफलता, व्यापारमा लाभ, आर्थिक पक्ष सुधार, राज्य पक्षबाट मान सम्मान प्राप्त रहेको छ। सरकारी नोकरीमा रहने व्यक्तिको लागि शुभ नै रहने छ। अब कन्या राशि हुने व्यक्तिको लागि अझ राम्रो गर्नको निम्ति तपाईले विष्णु भगवानको आराधना गर्नुभयो भने तपाईँको लागि अझै राम्रो हुने गर्दछ। अब त्यसै गरी लागौँ तुला राशि। तुला राशिको रहेका व्यक्तिको लागि भाद्र महिनाको दोस्रो साता 8 गतेदेखि 14 गतेसम्म के कस्तो रहेको छ? विरोधी पक्षबाट लाभ, मुद्दा मामिलामा विजय, कर्मचारीलाई अलिकति बोझ, विलासी कार्यमा धन खर्च, कार्य गर्दाखेरि अलिकति सुझबुझ अपनाउनु पर्ने, आर्थिक लाभ, अलिकति कडा मिहिनेत गर्नुपर्ने अवस्था रहेको छ। तुला राशि रहेका व्यक्तिको लागि अझ राम्रो गर्नको लागि तपाईँले जुनसुकै काम गर्दाखेरि पनि शुक्रबारको व्रत बस्ने गर्नुहोस्, इन्द्राणीको पूजाआजा गर्ने गर्नुहोस्, तपाईँको लागि अझ राम्रो हुने गर्दछ। त्यसै गरी अब लागौँ वृश्चिक राशि। तपाईँहरूको जिन्सी सामग्री हराउन सक्ने अवस्था रहेको छ। त्यसै गरी सम्पूर्ण कार्यमा सफलता, घरदेखि अलिकति टाढा रहनुपर्ने छ। मनमा अनेक कुरा उत्पन्न हुने, मनमा अशान्ति हुने, चञ्चलता पर्ने त्यस्तो रहन सक्नेछ। व्यापार गर्दाखेरि अलिकति सावधानी अपनाउनुहोला, अरूलाई धन दिँदाखेरि अलिकति सावधानी अपनाउने गर्नुहोला। र अझ वृश्चिक राशि हुने व्यक्तिको लागि राम्रो गर्नको निम्ति तपाईँले जुनसुकै यात्रा गर्दाखेरि, जुनसुकै काम गर्दाखेरि बिहान उठेर गणेश भगवानको, हनुमानजीको आराधना गर्ने गर्नुहोस्, हनुमान चालिसा अध्ययन गर्ने गर्नुहोस्, पाठ गर्ने गर्नुहोस्, तपाईँको लागि अझ राम्रो हुने गर्दछ। त्यसै गरी अब लागौँ धनु राशि। धनु राशिका व्यक्तिको लागि भाद्र महिनाको दोस्रो साता 8 गतेदेखि 14 गतेसम्म के कस्तो छ? खानपिन गर्दाखेरि अलिकति सावधानी अपनाउनु पर्ने, पेट सम्बन्धी समस्या बढ्ने, मानसिक तनाव पर्ने अवस्था रहेको छ। कार्यमा सफलता, जुनसुकै कार्य गर्दाखेरि पनि सफलता प्राप्त हुनेछ। वैदेशिक यात्रा, धार्मिक यात्रा, धार्मिक कार्यमा सरिक हुने अवस्था रहेको छ। तपाईँले धनु राशि रहेका व्यक्तिको लागि अझ राम्रो गर्नको निम्ति तपाईँले बङ्गलामुखीको आराधना गर्ने गर्नुहोस्। बिहिबारको दिन तपाईँले पहेँला वस्त्रहरू, पहेँला फलफुल, चना लहर दान गर्ने गर्नुहोस्, तपाईँको लागि अझ राम्रो हुने गर्दछ। त्यसै गरी अब लागौँ मकर राशि। मकर राशिका व्यक्तिको लागि भाद्र महिनाको दोस्रो साता के कस्तो रहेको छ? लेनदेन गर्दाखेरि, आर्थिक कारोबार गर्दाखेरि अलिकति सावधानी अपनाउनुहोला। धन दिँदाखेरि अलिकति सावधानी अपनाउनुहोला। अलिकति छिटो फिर्ता हुने अवस्था रहेको छैन। सुख एवं आनन्द प्राप्त हुने अवस्था रहेको छ। अलिक खराब कार्यमा मन लाग्ने अब गर्छ अलिकति, त्यस कारणले गर्दाखेरि तपाईँको लागि व्यापार व्यवसायमा शुभ रहेको छ। तपाईँलाई अध्ययनमा अलिकति मिहिनेत गर्नुपर्ने अवस्था रहेको छ। राज्य पक्षबाट भरि सम्मान प्राप्त हुन्छ। सरकारी काममा सफलता प्राप्त हुनेछ। मकर राशि भएका व्यक्तिको लागि अझ राम्रो गर्नको निम्ति तपाईँले देवीको आराधना गर्ने गर्नुहोस्, शनिदेवको आराधना गर्ने गर्नुहोस्, बिहान पिपललाई जल चढाउने गर्ने गर्नुहोस्, तपाईँको लागि अझ राम्रो हुने गर्दछ। अब त्यसै गरी लागौँ कुम्भ राशि। कुम्भ राशि रहेका व्यक्तिको लागि भाद्र महिनाको दोस्रो साता के कस्तो रहेको छ? 8 गतेदेखि 14 गतेसम्म हेरौँ। विलासी सामानमा मन लाग्ने, अलिकति कडा परिश्रम गर्नुपर्ने अवस्था छ। मान सम्मानमा कमीको अनुभूति रहला। राज्य पक्षबाट सम्मान प्राप्त हुनेछ। सरकारी काममा लाभ नै रहेको छ। अध्ययनमा अलिकति कडा मिहिनेत गर्नुपर्ने अवस्था रहेको छ र तपाईँले अझ राम्रो गर्नको निम्ति त शनिबारको दिन कालीको दर्शन गर्ने गर्नुभयो भने, काली भगवती आराधना गर्ने गर्नुभयो भने तपाईँको लागि राम्रो रहेको छ। अब त्यसै गरी अन्तमा मीन राशि। मीन राशिको व्यक्तिको लागि भाद्र महिनाको दोस्रो साता 8 गतेदेखि 14 गतेसम्म के कस्तो छ? राज्य पक्षबाट मान सम्मान प्राप्त हुनेछ, सरकारी कार्यहरू सफलता हुनेछ, सन्तान सुख, धातुका खनिज सम्बन्धी कामबाट लाभ रहेको छ। आर्थिकमा भरि अलिकति समस्या उत्पन्न हुनेछ र तपाईले साथीभाइहरूसँग काम गर्दाखेरि अलिकति सावधानी अपनाउनु पर्ने अवस्था रहेको छ भने अझ तपाईलाई राम्रो गर्नको निम्ति के गर्ने? तपाईले बिहिबारको दिन बङ्गलामुखीको आराधना गर्ने गर्नुहोस्, दर्शन गर्ने गर्नुहोस्, देवीको आराधना गर्ने गर्नुहोस्, पहेँला वस्त्रहरू, मिष्ठान मिठाईहरू, लड्डुहरू लगेर ओरेर कुनै आश्रममा गएर ओरेर दान गर्ने गर्नुहोस्, तपाईँको लागि अझ राम्रो हुनेछ भने शनिबारको दिन तपाईँले पिपलमा जल चढाउने गर्ने गर्नुहोला, तपाईँको लागि अझ राम्रो हुने अवस्था रहेको छ। र यसभन्दा पहिले हामीहरूमाझ धेरै व्यक्तिहरूले जिज्ञासा राख्नुभएको थियो आफ्नो जन्म मितिको बारेमा, आफ्नो कुण्डलीको बारेमा स्पष्ट रूपले हामीले जानकारी त लेखेर पठाउनु भएको छैन। त्यस कारणले गर्दाखेरि तपाईँले केही सोध्नु छ भने आफ्नो साल, महिना, गते, समय स्पष्ट रूपले लेखेर पठाउनुहोला। आफ्नो जन्मस्थान र हाल कुन स्थानमा बस्नुहुन्छ त्यो पनि लेखेर पठाउनुहोला। त्यसको बारेमा हामीले तपाईँलाई जवाफ दिनेछौँ। हामीसँग अन्त्य एकैजना हुनुहुन्छ, 2023 साल चैत्र महिनाको 5 गते बैटडीमा जन्मिनु भएको 01 बजेर 35 मिनट अब दिउँसोको टाइममा बैतडीमा जन्मेको उहाँको ग्रह गोचर के कस्तो रहेको छ भनेर उहाँले जानकारी राख्नुभएको छ। फागुन शुक्ल पक्ष शनिबारको दिन सप्तमी तिथि रोहिणी नक्षत्रमा जन्मिनु भएको छ। आयुष्मान योग एकदम राम्रो दिन, बार, तिथि, नक्षत्र, योग एकदम राम्रो रहेको हुनाले उहाँको लागि यतिले धेरै राम्रो काम गर्छ भाग्यमा। अब वृष राशि उहाँको रहेछ भने ग्रह र गोचरले गर्दाखेरि चन्द्रमा उच्च स्थानमा छ, आएको स्थानमा चन्द्रमा भएको हुनाले धन आएको लागि उहाँको लागि एकदम राम्रो छ। लग्नमा बृहस्पति ग्रह रहेको छ। लग्नमा बृहस्पति ग्रह रहेको हुनाले उहाँले सत्कर्मबाट सच्चरित्रबाट धन आर्जन गर्ने अवस्था रहेको छ भने अहिलेको ग्रह र गोचरको लागि पिङ्गलाको योगिनीमा पिङ्गला 2081 साल चैत्र महिनाको 25 गतेसम्म पिङ्गला ग्रह चलिरहेछ। पिङ्गला ग्रह चलेछ भने विसन्तरी दशामा 2082 साल 1 महिना 26 गतेसम्म बुध ग्रह चलेछ। पिङ्गला र बुध ग्रह चलेको हुनाले बुध ग्रह आठौँ स्थानमा गएर बसेछ। आठौँको बुधले शुभ फल दिन्छ भने पिङ्गलाले पनि पिङ्गला को दशामा पनि गर्दाखेरि उहाँको ग्रह र गोचरले गर्दाखेरि धेरै नराम्रो अवस्था रहेको छैन र उहाँको लागि बुधबारको दिन अलिकति विष्णु भगवानको आराधना गर्ने गर्नुलाई पहिला हरिया चिजहरू लगेर ओरेर कुनै आश्रममा अथवा दान गर्ने गर्नुला, दान गर्ने गर्नुभयो भने तपाईँहरूको लागि राम्रो छ। अलिकति महिलाहरूको स्त्रीहरूको सम्मान गर्नुभयो भने तपाईँको लागि राम्रो हुने गर्छ। र अर्को उहाँको ग्रह र गोचरले हेर्दाखेरि चौथो स्थानमा र दशौँ स्थानमा राहु केतु मङ्गल ग्रह आएर बसेको हुनाले जन्म स्थानदेखि अलिकति टाढा गएर बस्नुपर्ने अवस्था रहेको देखिन्छ। देखेको हुनाले उहाँको लागि जन्मस्थानदेखि अलिकति दक्षिण स्थानतिर गएर बस्नुभयो भने उहाँको लागि एकदम राम्रो छ। र जुनसुकै काम गर्दाखेरि पनि पूर्वतिर फर्केर काम गर्नुहोला। उहाँको लागि शुभ अङ्क भनेको 2 र 4 रहेको छ भने र शुभ रङ सेतो, पहेँलो र जुनसुकै काम गर्दाखेरि पनि शनिबारको दिन कुनै पनि शुभ कार्य नगर्नुला, टाढाको यात्रा नगर्नुला। हस्, फेरि पनि स्वागत छ। पुनः तपाईहरुले विदेशमा हुनुहुन्छ भने तलको कमेन्टमा गएर आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ भने इमेलमा durga.np@gmail.com मा गएर तपाईले मेल गरेर पनि आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ भने यहीँ नेपालमा भएका व्यक्तिहरूले 9841371897मा फोन गरेर वाट्सएप भाइबरमा म्यासेज गरेर पनि आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ भने कोटेश्वरमा आएर पनि तपाईले प्रत्यक्ष रूपमा भेटेर पनि आफ्नो केही जिज्ञासा छ भने राख्न सक्नुहुन्छ। हस् त, बिएल मिडिया हेर्नुभयो तपाईलाई धन्यवाद। यस बिएल मिडियाका सपरिवारदेखि मलाई पनि आजको दिन बिदा हुन्छु। हस् त, धन्यवाद।